तीन कम्पनीसँग सम्झौता भइसकेको छ भने एउटा कम्पनीसँग बाँकी रहेको टेलिकमले बताएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले अप्टिकल फाइबर बिछाउन टेलिकमलाई रु 4 अर्ब 84 करोडमा जिम्मा दिएको थियो। टेलिकमले सो काम चार कम्पनीलाई बाँड्न लागेको थियो। ती कम्पनीले तीनवटा प्रदेशमा पर्ने मध्य पहाडी लोकमार्गमा अप्टिकल फाइबर बिछाउने र सामान उत्पादन गराउने बताइएको छ। टेलिकमले प्रदेश 3मा मध्य पहाडी लोकमार्गको 555 किलोमिटरमा अप्टिकल फाइबर बिछाउन सीसीएसआई हङकङसँग सम्झौता गरेको छ। उक्त कम्पनीसँग डीडब्ल्यूडीएम सामग्री उपलब्ध गराउनका लागि सम्झौता भएको छ। प्रदेश 2मा मध्य पहाडी लोकमार्ग अन्तर्गतको 1028 किलोमिटर अप्टिकल फाइबर बिछाउन आरोग्य Construction Nepal and China Railway China कम्पनीसँग सम्झौता भएको जानकारी दिएका छन्। प्रदेश 1मा सो लोकमार्ग अन्तर्गतको 596 किलोमिटरमा अप्टिकल फाइबर बिछाउन एलएस केबल्स कोरियासँग सम्झौता भएको छ। यी कम्पनीसँग टेलिकमले 2075 चैत्रमा सम्झौता गरेको हो। उनीहरूले सम्झौता गरेको 2 वर्षभित्र परियोजना सम्पन्न गरिसक्नुपर्नेछ। टेलिकमले अप्टिकल फाइबर बिछाउन प्राधिकरणसँग 2073 असोजमा नै सम्झौता गरेको थियो। टेलिकमले राउटर इक्विपमेन्टको लागि एक हप्ताभित्र सम्झौता हुने बताएको विश्वास गरिएको छ।